साँगामा रहेको यो शिव मन्दिर होइन, शिव भगवानको मूर्ति। 2 महिना आज कति गते हो त? ठ्याक्कै बिर्सेको दिन। फाइनल्ली म चाहिँ साँगा आएको छु होइन। साँगाबाट त्यो पुलको भ्यू अनि त्यहाँबाट साँगामा रहेको यो शिव मन्दिर होइन, यहाँ शिव भगवानको दर्शन गर्न सकिन्छ। फाइनल्ली यो चाहिँ मन्दिर जाने उकालो हो होइन, यहाँबाट माथि चाहिँ मन्दिर जाने उकालो हो। यहाँबाट सर्टकट पनि देखिँदो रहेछ। यो चाहिँ विश्वकै सबैभन्दा ठुलो अग्लो धार्मिक शिव मन्दिर हो। यो चाहिँ 143 फिट छ र आज चाहिँ म यो साँगामा रहेको शिव मन्दिर तपाईँहरूलाई घुमाउँदैछु। हामी चाहिँ ठ्याक्कै साँगा आएको देख्न सक्छौँ होइन, साँगाको मन्दिर यो चाहिँ होइन, शिव भगवानको मूर्ति। साँगा आइपुग्यो फाइनल्ली होइन। साँगाको यो शिव मन्दिर चाहिँ म आज भिजिट गर्दैछु। 2081 साल 2 महिना आज कति गते हो? चाहिँ आइतबारको दिन होइन। आइतबार चाहिँ फाइनल्ली म साँगा छु यति बेला। साँगाको मन्दिर आज दर्शन गर्दैछु म। बेलुका पख भए पनि साँगा मन्दिर चाहिँ घुम्दै जाने हो आज। त्यहाँबाट पूजा सार्की फिल्म पनि हेर्न जाने हो। पूजा सार्की फिल्म पनि छ त्यता। कपाल लामो भएको कारणले चाहिँ म अलि दुब्ला जस्तो देखिँदो रहेछ यार। फाइनली साँगा मन्दिर चाहिँ आइसकेँ होइन गाइस। म यहाँको भ्यू देखाउँछु एकछिनमा। मेरो कपाल लामो भएर होला म कस्तो दुब्ला जस्तो देखिन्छ यार। मोटाउनु चाहिँ मोटाएको छु म गाइस। फाइनल्ली शिव मन्दिर दर्शन गर्दैछु। तपाईँहरूले गेटमै देखिसक्नुभयो कैलाशनाथ महादेवको यो स्थान हो यो होइन। यहाँ चाहिँ कैलाशदेव महादेवको चाहिँ दर्शन गर्न सकिन्छ र यो भक्तपुरमा रहेको कैलाशदेव महादेवलाई चाहिँ आज हामीले अवलोकन गर्छौँ र यहाँका पुजारीसँग पनि हामी कुराकानी गर्छौँ, के छ त यहाँको धार्मिक महत्त्व भनेर। फाइनली आइपुग्यो। म चाहिँ शिव भगवानको शरणमा छु यतिखेर होइन। शिव भगवानको शरणमा भक्ति कर्म सबै गर्नुपर्छ क्या मान्छे बन्नको लागि होइन। धैर्यता सबै चाहिन्छ। सँगै यो शिव मन्दिरमा चाहिँ यहाँ मागेका मनोकाङ्क्षाहरू यहाँ आएर प्रार्थना गर्यो भने चाहिँ पुरा हुने धार्मिक विश्वास छ। त्योसँगै अब मैले यहाँको बारेमा चाहिँ अलि अध्ययन गरेको छैन, अब केही समय पछाडि यहाँको बारेमा अध्ययन गरेको छु। गुरु स्वागत छ हजुरलाई। हजुरको परिचय दिन्न।
नमस्ते, मेरो लीला गौतम।
ए हजुर, यहाँ चाहिँ पुजारी हो यहाँको शिव मन्दिरको।
हजुर,
कहिलेदेखि चाहिँ पुजारी हो तपाईँ?
यहाँ 2067 साल असार 7 गतेको उद्घाटन थियो।
हजुर,
त्यसै दिनदेखि अब अहिलेसम्म मै छु भनौँ।
मतलब यहाँ यो शिव मन्दिरको चाहिँ महत्त्व चाहिँ के हो खास?
शिव मन्दिरको सबभन्दा ठुलो विशेषता भनेको यो विकट रूप नै हो, सबभन्दा ठुलो महादेव। अब यही आकर्षण र यही स्वरूप नै विशेषता हो। यसैको दर्शन गर्न, उहाँकै दर्शन गर्न विश्वबाट मानिसहरू आउने हुन्छ।
यहाँ चाहिँ कति खालको किसिमको पूजा हुन्छ, कतिचोटि पूजा गर्नुहुन्छ हजुरले?
पूजा चाहिँ अब प्रातः, मध्याह्न र सायङ्कालीन आरती हुन्छ। प्रातःमा अलिक विशेष रुद्राभिषेक सहित पूजा हुन्छ भने मध्याह्नमा सामान्य निराजन हुन्छ र सन्ध्यामा आरती भएर
ए भनेको तपाईँ बिहान चाहिँ कतिखेर आउनुहुन्छ कि?
गइन्छ। बिहान म 7 बजीतिर चाहिँ यहाँ खोलिन्छ ढोका, के अरे पूजाको लागि तयारी गरिन्छ, खोल्न चाहिँ बिहानै खोलिन्छ।
हजुर। भनेको यो चाहिँ अङ्ग्रेजी डेट चाहिँ 2004मा भएर, सन् 2004मा भएर 2010मा चाहिँ सम्पन्न भएको होइन?
सम्पन्न भएको 6 वर्ष चाहिँ बनाउन लागेको रहेछ भनौँ न।
ए
अब हामी आउँदा पनि केही जानकारी भयो।
के भन्नुहुन्छ यो समग्र विषयमा, यहाँको मन्दिरको विषयमा?
मन्दिरको विषयमा भन्नुपर्दाखेरि अब यो एउटा आकर्षण छ भक्तपुर जिल्लामा बनेको।
कैलाशनाथ महादेवको प्रतिमा विश्वकै अग्लो शिवमूर्ति
हजुर।
भनिन्थ्यो पहिले, अहिले त अरूतिर पनि बन्यो होला। अब खास गरेर धेरै इन्डियाबाट दर्शनार्थीहरू आउनुहुन्छ, नेपालबाट पनि आउनुहुन्छ, देश विदेशबाट आउनुहुन्छ र राम्रो मानेर जानुहुन्छ। अब सबै खाले बालबच्चा वृद्ध सबैलाई आउने, अलिकति यहाँनिर रमणीय स्थानमा बस्ने, घुमफिर गर्ने, दर्शन गर्ने, पूजापाठ गर्ने सबै खालको माहौल छ। तसर्थ अब यो ठाउँमा आउनु हुन, आफूलाई धन्य बनाउनु हुन।
हिन्दू धर्मावलम्बीहरू चाहिँ यहाँ आउन चाहिँ एकदम जरुरत छ भनौँ न, मनको इच्छा भएदेखि होइन आफूले।
त्यो विशेषता भन्ने कुरा चाहिँ अब बिस्तारै बढ्दै जाँदो रहेछ। अब पहिले चाहिँ अब पर्यटकीय जस्तो मात्रै थियो भने अब अहिले चाहिँ दर्शन अभिलाषी आउने, पूजा राख्ने, भाकल राख्ने, फेरि भाकल पुरा भएपछि फेरि आउने, त्यस्तो खालको पनि भइराखेको छ।
हस्, धन्यवाद हजुरलाई। हस् सर। श्री धनराज जैनी भन्साली श्रीमती केशर देवी जैनका सुपुत्र श्री कमल जैन, श्रीमती सायर जैनी एवं सुपुत्री प्रेक्षा जैनी, सुपुत्र पुलकित जैनीद्वारा निर्मित 2004 एडीमा शुभारम्भ, 2010मा चाहिँ सम्पन्न। हामी चाहिँ यति बेला साँगामा छौँ होइन, साँगाको मन्दिर सबै दर्शन गरिसक्यौँ र अहिले चाहिँ हामी यो साँगाको हेरिरहेको छौँ होइन। यहाँ चाहिँ म फर्स्ट टाइम आएको होइन। उता चाहिँ यो चाहिँ दोलखा जाने बाटो भए पनि आँखाले मात्रै अवलोकन गरेको ठाउँ अहिले चाहिँ, मतलब भनेको टाढाबाट अवलोकन गरेको ठाउँ अहिले चाहिँ नजिकैबाट।